2008 साल नेपालले एउटा यस्तो निर्णय गर्यो जसले देशको इतिहास नै बदलिदियो। 2040 वर्ष पुरानो राजतन्त्र समाप्त भयो, राजा हटाइयो र नेपाल फेरि स्वतन्त्र बन्यो। तर प्रश्न के हो, आखिर गणतन्त्र भनेको के हो? नेपालमा किन राजतन्त्र अन्त्य भयो? जनता किन सडकमा उत्रिए? माओवादी युद्ध, जनआन्दोलन, दरबार हत्याकाण्ड, यी सबै घटनाले कसरी नेपाललाई गणतन्त्रतिर धकल्यो? आजको भिडियोमा हामी नेपालको सबैभन्दा ठुलो राजनीतिक परिवर्तनको पुरा इतिहास बुझ्नेछौँ। सबैभन्दा पहिले बुझौँ गणतन्त्र भनेको के हो। गणतन्त्र भनेको यस्तो शासनको व्यवस्था हो जहाँ देशको सर्वोच्च शक्ति जनतामा हुन्छ। राजा वा रानी होइन, जनताले चुनेको प्रतिनिधित्वले देश चलाउँछ। नेपालमा पहिले के थियो थाहा छ? राजतन्त्र, जहाँ राजा देशको प्रमुख हुन्थे। तर गणतन्त्र आएपछि राष्ट्रपति राष्ट्र प्रमुख भए। संविधानले शक्ति बाँडफाँड गर्यो, जनता सर्वोच्च मानियो। यसलाई भनिन्छ लोकतान्त्रिक गणतन्त्र। नेपालमा शाह वंशको सुरुवात पृथ्वीनारायण शाहबाट भयो। 1768मा उनले नेपालको एकीकरण गरे। त्यसपछि शाह राजाहरूले करिब 240 वर्ष शासन गरे। तर समयसँगै राजतन्त्रप्रति असन्तुष्ट बढ्न थाल्यो। किन थाहा छ? जनतासँग अधिकार कम थियो, राजतान्त्रिक स्वतन्त्रता सीमित थियो, सत्ता कोही व्यक्तिमा केन्द्रित थियो। 1960मा राजा महेन्द्रले लोकतन्त्र हटाए, पञ्चायत सिस्टम लागू गरे। त्यो बेला पोलिटिकल पार्टिज ब्यान थियो, प्रेस स्वतन्त्रता सीमित थियो, राजा सबैभन्दा शक्तिशाली थिए। यो सिस्टम करिब 30 वर्ष चल्यो। तर जनता बिस्तारै परिवर्तन हुन चाहन्थे। 1990मा नेपालमा ठूलो जनआन्दोलन भयो। जनताले बहुदलीय व्यवस्था, लोकतन्त्र, संवैधानिक अधिकारको माग गरे। अनन्त राजा वीरेन्द्रले बहुदलीय प्रजातन्त्र स्वीकार गरे। नेपाल कन्स्टिट्युसनल मोनार्की बन्यो। तर समस्या यहाँ सकिएन। 1996मा नेपालमा सुरु भयो माओवादी जनयुद्ध। माओवादीहरूले भने राजतन्त्र समाप्त हुनुपर्छ, समानता चाहिन्छ, नयाँ संविधान चाहिन्छ। 10 वर्षको लामो युद्धमा 17,000 भन्दा बढी मानिसको मृत्यु भयो। देशभरि हिंसा फैलियो, राज्य कमजोर बन्दै गयो। 2001 साल नेपालको इतिहासकै सबैभन्दा सकिङ घटना भयो, दरबार हत्याकाण्ड। राजा वीरेन्द्रसहित राजपरिवारको धेरै सदस्यहरू मारिए। देश स्तब्ध भयो। त्यसपछि राजा ज्ञानेन्द्र सत्तामा आए, तर जनताको विश्वास कमजोर हुँदै गयो। 2005मा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सुरु गरे। इमर्जेन्सी घोषणा भयो। पोलिटिकल लिडर्स हाउस एरेस्टमा परे। मिडियामा नियन्त्रण बढ्यो। त्यसपछि जनता फेरि सडकमा उत्रे। 2006 साल नेपालभर लाखौँ जनता सडकमा उत्रिए। यो थियो दोस्रो जनआन्दोलन। जनताको मुख्य माग राजाको शक्ति अन्त्य, पूर्ण लोकतन्त्र, नयाँ संविधान। अनन्त राजा ज्ञानेन्द्र झुक्न बाध्य भए। 2008 मे 28 संविधान सभाले नेपाललाई आधिकारिक रूपमा गणतन्त्र दिवस घोषणा गर्यो। 2040 वर्ष पुरानो राजतन्त्र समाप्त भयो। राजा ज्ञानेन्द्रले दरबार छोडे र नेपाल गणतन्त्र बन्यो। गणतन्त्र आएपछि नेपालमा नयाँ संविधान आयो, सङ्घीय प्रणाली आयो, राष्ट्रपति प्रणाली सुरु भयो। तर च्यालेन्ज अझै छ। राजनीतिक इन्स्टेबिलिटी, भ्रष्टाचार, बेरोजगारी, डेभलपमेन्ट स्लो पेस। त्यसैले आज पनि डिबेट हुन्छ, गणतन्त्र सफल भयो कि नेपाललाई अझै स्ट्रगल छ? नेपालको गणतन्त्र केवल राजनीतिक परिवर्तन होइन, यो सङ्घर्षको कथा हो, जनआन्दोलनको शक्ति हो, परिवर्तनको प्रतीक हो। हजारौँ नेपालीको स्याक्रिफाइसपछि आजको नेपाल बनेको हो। अब प्रश्न तपाईँलाई, नेपालमा गणतन्त्र सफल भयो? कमेन्टमा आफ्नो ओपिनियन लेख्नुहोस्।
भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। म फेरि यस्तै डकुमेन्ट्री सहित आउनेछु। धन्यवाद। जय नेपाल।